तराईमा पालिने मेलिफेरा पहाडमा पाल्न मिल्छ कि मिल्दैन? रानी मौरी र कर्मी मौरीहरू एकैचोटि सुसाइड गरेर अथवा आत्महत्या गरेर मरेका हुन्छन् त कहिलेकाहीँ? यो मौरीको घार छोडिएर चाहिँ गएको केही समयमा हामीले चाहिँ क्विन सेल राखिहाल्न अथवा घार विभाजन गरेको तुरुन्तै क्विन सेल राख्न मिल्छ कि मिल्दैन? जब मौरी किनेर ल्याइन्छ, किन्दा 5 फ्रेम मौरी हुन्छ। अब यसरी ल्याएको मौरी कति दिनमा 10 फ्रेम होला? सर नमस्कार, म भोजपुरबाट यो सिजनमा सेराना मौरीको जिउमा धेरै किरा देखिन्छन्, देख्न थालेको छ, के उपाय होला सर? लगायतका यस्तै विविध विविध जानकारीहरू चाहिँ सहितको क्युएनए सेसनमा आज यहाँहरूलाई फेरि हार्दिक स्वागत छ। अमर बुढा मगर, रानी र कर्मी सबै किन मरेको सर, मलाई जानकारी दिनुहोस् न सर भनेर चाहिँ अमर बुढाजीले लेख्नु भएको छ। अब यो रानी मौरी, कर्मी मौरी अथवा चाहिँ अरू भाले मौरी पनि एकैसाथ चाहिँ सुसाइड गरेर अथवा एकैसाथ चाहिँ यस्तो घारभित्र मरेको चाहिँ भेटिन्छ भने त्यहाँ चाहिँ दुई तिनवटा कुराहरू हुनसक्छ। नम्बर 1, त्यहाँ चाहिँ विषादीले सबै मौरीहरूलाई चाहिँ सखाप बनाएको हुनसक्छ, बाहिरबाट आएका मौरीहरूले ल्याएको विषले सबै मौरीहरू चाहिँ मरेको हुनसक्छ। नम्बर 2, त्यहाँ भएका मौरीहरूले चाहिँ खाना पाएनन्, बाहिरको स्रोत पनि छैन, उनीहरूले कुनै अरू उपाय पनि छैन भने कि मौरी भाग्छ कि त मौरी चाहिँ सामूहिक रूपमा सुसाइड अथवा आत्महत्या गरेको पनि भेटिन्छ। र यदि कुनै कुनै अवस्थामा हामीले चाहिँ मौरीलाई लामो ठाउँमा माइग्रेसन गर्नु पर्यो अथवा चाहिँ टाढा लिएर जाँदाखेरि गर्मीमा बाफियो होइन, कुनै हावा खेल्ने ठाउँ पाएन भने पनि भित्रको मौरीहरू सबै एकैचोटि चाहिँ मरेको अवस्थामा भेटिन सक्छ। यी बाहेक चाहिँ सामान्यतया त्यसरी मौरी चाहिँ मर्ने अवस्था हुँदैन। यो विशेष एकदम महाप्रलयको अवस्था जस्तै मान्नुपर्ने हुन्छ। भरत गिरी एमजी भन्नुभएको छ, विभाजन गरिने बित्तिकै क्विन सेल दिएको छु, सफल हुन्छ कि हुँदैन सर भन्नुभएको छ। यो घार विभाजन गरेको कुरा होला। उहाँले घार विभाजन गर्दा बित्तिकै तपाईँहरूले सेल ल्याएर दिनुभयो भने त्यहाँ रानी मौरीको एक प्रकारको चाहिँ फेरोमेन उसले चाहिँ निकालिरहेको फेरोमेन छ, मौरीका शरीरभरि चाहिँ टाँसिएर बसिरहेको हुन्छ र ती मौरीहरूले हाम्रो पुरानै रानी चाहिँ कस्तो छ त्यस्तो चाहिँ हुँदाहुँदै एक्टिभ हुँदाहुँदै हामीलाई चाहिँ किन सेल आयो भनेर त्यो सेल काटिदिनु पनि सक्छन्। तर कम्तीमा 24 घन्टा तपाईँ पर्खेर त्यो चाहिँ सेल हालिदिनु भयो भने त्यसको चाहिँ पहिलोको रानीको चाहिँ गन्ध चाहिँ बिस्तारै कम हुँदै जान्छ र नयाँ सेललाई चाहिँ यिनीहरूले अब रानीविहीन भयो, हामीले सेल उठाउनुभन्दा अलरेडी सेल आएछ भन्छन् र त्यो सेल चाहिँ स्वीकारेको अवस्था हुन्छ है त। भूपेश थुलुङ राईजीले पहाडी भेगमा तराईमा पाउने मेलिफेरा मौरी पाल्न मिल्छ कि मिल्दैन, मैले सुनेको थिएँ कतै कानुनी प्रक्रियाहरू हुन्छन् के भन्ने, के वास्तविक हो या के होला जानकारी पाउनु सर भनेर चाहिँ भन्नुभएको छ। पहाडी भेगमा मेलिफेरा मौरीहरू लाँदाखेरि त्यस्तो धेरै चाहिँ ठुलो समस्याको रूपमा होइन र कहिलेकाहीँ चाहिँ पहाडको सेरेना तराईमा पनि आएर बसेको हुन्छ। खास गरी यो हाम्रो चाहिँ कार्तिक मङ्सिरदेखि फागुन चैतसम्म चाहिँ पहाडबाट तराईमा ल्याएर चाहिँ मेलिफेरा पाल्ने ठाउँमा सेरेना पनि पालेको भेटिन्छ। तर कहिलेकाहीँ चाहिँ जस्तै अब चिउरी फुलेको बेला छ, प्रशस्त चाहिँ चिउरीको हाम्रो चाहिँ स्रोत भएको बेलामा तराईबाट चाहिँ मेलिफेरा पहाडी क्षेत्रमा पनि लगेर चराउने गरिन्छ। अब मेलिफेराले अलि धेरै चाहिँ चरन चाहिने हुनाले त्यसले चाहिँ धेरै मह सङ्कलन गर्ने क्षमता राख्छ, सेरेनाको कम हुन्छ। त्यसकारण कसै कसैले आफ्नो सेरेनाको चाहिँ मौरीलाई चरन पुग्दैन कि भनेर चाहिँ लानलाई नल्याइदिए हुन्थ्यो भन्ने खालको प्रतिबन्ध लगाए जस्तै उहाँहरूले चाहिँ नल्याउन चाहनुहुन्छ। तर त्यो चाहिँ स्रोत छ भने कुनै फरक पर्दैन, स्रोत छैन भने त तपाईँको चाहिँ तराईमा भए पनि पहाडमा भए पनि त्यो मेलिफेरा चाहिँ अब जहाँ जाँदा पनि उसलाई चाहिँ धेरै खाना त सङ्कलन गर्नुपर्ने भएको हुन्छ। त्यसो भएको हुनाले कानुनी रूपमा कसरी कतै प्रतिबन्ध लगाएको अवस्था छैन, तर सिफारिस गरिएको हिसाबले पहाडमा चाहिँ सेरेना, मेलिफेरा चाहिँ तराईको लागि भन्ने चाहिँ हामीले पाउँछौँ। त्योभन्दा बढी चाहिँ केही त्यस्तो कानुनी रूपमा चाहिँ केही प्रावधान छैन है त। चाम्लुङ लिम्बूले सर म फालेलुङ 8बाट हो सर, मैले पनि मौरी पाल्ने सोच गरेको छु सर, तर चरण क्षेत्र 1500देखि 2500 मिटर टाढा छ, के यतिकोमा मौरी पालन गर्नु मिल्छ त भन्नुभएको छ। उहाँको चाहिँ चरण क्षेत्र चाहिँ 1500 होइन, जनरली मेलिफेराको चाहिँ चरण 5 किलोमिटरसम्म हुनसक्छ, सेरेनाको चरण चाहिँ 3 किलोमिटरसम्म चाहिँ सहजै उसले चाहिँ काम गर्न सक्छ। त्यसले गर्दाखेरि 3 किलोमिटर भनेको तपाईँको 1500देखि 2500 मिटर भनेको धेरै टाढा होइन, तर चाहिँ जति नजिक 1 किलोमिटरबाट उसले 2-3 खेप गर्छ भने अब 3 किलोमिटरबाट उसले 1 खेप गर्ला, फरक चाहिँ त्यति हो नि त। त्यसले गर्दाखेरि तपाईँको डिस्टेन्स चाहिँ ठिक छ, त्यसमा चाहिँ समस्या छैन। हामीले चाहिँ यसअघिका पनि भिडियोमा भनिसकेका छौँ, चरन चाहिँ मौरीको लागि चाहिँ उपयुक्त पर्याप्त खाना छ भने त्यसलाई चाहिँ त्यतिको 3000 मिटरसम्म, 3 किलोमिटरसम्मलाई उपयुक्त मानिन्छ है त। धन राई झरीजीले लेख्नु भएको छ, धनराई झरीजीले दाई अभिवादन, हजुरको प्रत्येक भिडियो हेरिरहेको हुन्छु र केही ज्ञान लिइरहेकै हुन्छु, हजुरप्रति आभारी छु। मेरो एउटा जिज्ञासा हजुरलाई, जब मौरी किनेर ल्याइन्छ, किन्दा 5 फ्रेम मौरी हुन्छ, अब यसरी ल्याएको मौरी कति दिनमा 10 फ्रेम होला अथवा कति दिनमा 10 फ्रेम बनाएर राम्रो कोलोनी रहेछ भन्ने चिन्न सकिन्छ? म पनि एउटा मौरी प्रेमी भएको कारणले मेरो कौतूहलता मेटाइदिनुहुन्थ्यो कि दाई भनेर चाहिँ लेख्नु भएको छ। ल, धेरै धेरै धन्यवाद। मेरो पनि जय मौरीको अभिवादन मेरो चाहिँ धनराज झरी भाइलाई। तपाईँले भने जस्तै हामी सबैले चाहिँ 5 फ्रेम मौरी ल्याएर 10 फ्रेम मौरी सकेसम्म चाँडै नै होस् भन्ने चाहन्छौँ। यदि खाना छ भने हामीले चाहिँ के गर्छौँ भने मौरीको आयु भनेको उसको 42 दिनदेखि 2 महिनासम्म भनौँ न, 2 महिनासम्म हुन्छ, 60 दिनसम्म। र त्यो समयमा 21 दिनमा मौरी चाहिँ जन्मिएर अब त्यसको चाहिँ पहिलेको मौरी र त्यसपछि जन्मिने मौरी गर्दा त्यसको मौरीको सङ्ख्या बढ्दै जाने भएको हुनाले खाना पर्याप्त छ अथवा खानाको कमी छ भने तपाईँले चाहिँ मौरीलाई खाना दिएर भए पनि वृद्धि गर्न सक्नुहुन्छ। म्याक्सिमम चाहिँ 2 महिनामा त्यसको चाहिँ झन्डै डबल पनि हुनसक्छ, तर त्यो चाहिँ केमा भन्दा खानामै भर पर्छ, मौरीको रानीको चाहिँ स्वस्थतामा भर पर्छ हैन, त्यहाँ अरू इन्भाइरोमेन्ट चाहिँ अनुकूल वातावरण भएको कुराले चाहिँ भर पर्छ। यसैले चाहिँ तपाईँको 5 फ्रेमको मौरी 10 फ्रेम हुने कुरा निर्भर गर्छ है। दिनेश बमजीले लेख्नु भएको छ, नयाँ मौरी आएको घरमा रानीमा मरेको अवस्थामा मौरी भाग्नबाट रोक्न के गर्नुपर्छ भन्नुभएको छ। अब त्यो उहाँको भाषा अलिकति क्लियर छैन। अब नयाँ मौरी लिएर आयो, तपाईँको घरमा चाहिँ राखेको थियो तर मौरी चाहिँ मर्यो, रानी मौरी मर्यो, तर चाहिँ अरू मौरी के गर्छ भने सामान्यतया रानी मौरी नभइकन घरबाट मौरी छुट्दैन, भाग्दैन। यदि भागेर मौरी चाहिँ छरिएर कोही कता कोही कता चाहिँ गएर थुप्रिएर बसेको छ भने त्यसलाई चाहिँ हामीले ल्याएर एउटा चाहिँ स्वार्मिङ ब्यागमा चाहिँ सबै मौरी ल्याएर एउटा घरमा राखिदिने, त्यहाँ चाहिँ खाना भएको बच्चा अन्डा लार्भा भएको चाहिँ राखिदिने र त्यो अन्डा लार्भाबाट उसले चाहिँ नयाँ रानी तयार गर्न सुरसार गर्छ, तर खाना चाहिँ दिइराख्नु पर्यो। र रानी नभइकन एउटा नेतृत्व नगर्ने चाहिँ एउटा नेता नभइकन त्यो मौरी चाहिँ भागेर जाँदैन भन्ने कुरा क्लियर हुन्छ है त। गोविन्द तामाङ सर नमस्कार, म भोजपुरबाट यो सिजनमा सेराना मौरीको जिउमा धेरै किरा देखिन्छन्, देख्न थालेको छ, के उपाय होला सर? अब यो आजभोलिको मौसममा त्यस्तो देखिने गरेको छ है। यो हामीलाई धेरैवटा समस्याको रूपमा धेरैतिरबाट आउने गरेको छ। पहाडी क्षेत्रमा खास गरी मलाई लाग्छ कटुसमा हो कि उत्तिसमा हो कि अथवा कुनै खालको चाहिँ त्यस्तो कुन चाहिँ फुलमा छ, धेरैतिर यो पहाडी क्षेत्रमा चाहिँ यो समस्या देखा परेको छ। हामीले पनि कतिपय चाहिँ डाक्टरहरूले चाहिँ साइन्टिस्टहरूलाई देखाउन थालेको, उहाँहरूले के भन्नुभएको छ भने यो पोलन माइट हुनसक्छ अथवा कुनै खालको चाहिँ माइटै हुनसक्छ, कुनै चाहिँ परजीवी चाहिँ रुखको फुलहरूबाट आउँदाखेरि सँगै आएको हुनसक्छ, त्यस्तोले चाहिँ दुःख दिएको। अब यसको चाहिँ उपाय भनेको त्यसलाई चाहिँ भित्र आइसकेपछि कुनै चाहिँ धुलो धुवाँ हैन केही चिजले चाहिँ त्यसलाई मार्ने, खास गरी फर्मिक एसिड अथवा चाहिँ यो मिन्ट भनौँ न, यो चाहिँ लेमन ग्रास लगायतका केही चाहिँ यस्ता ग्यास आउने चिजहरूले चाहिँ त्यसलाई पनि भगाएको चाहिँ हामी भेट्छौँ। करिब करिब थोरै थोरै छ भने त मौरीले नै आफै हटाउँछ, यस्तो अवस्था हुन्छ। यो चाहिँ समस्या नै छ। अब यसलाई चाहिँ हामीले चरण त्यस्तो छ भने त्यो चरणबाट मौरीलाई टाढा लानुपर्ने सबभन्दा बेस्ट उपाय हो। हस्, यहाँहरू सबैले यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भयो, हामीलाई चाहिँ माया ममता र तपाईँहरूको चाहिँ साथ सहयोगले गर्दा यो प्रेरणा मिलिरहेछ। हामी अहिले पनि विविध तरिकाले यो मौरी पालनसँग सम्बन्धित तपाईँहरूका प्रश्नहरूको उत्तर दिने कोसिस गरिरहेछौँ। अब अन्त्यमा खुसीको कुरा, हामी अब काठमाडौँको लोत्से मलबाट जोडिनेछौँ। हामी काठमाडौँमा अब तपाईँहरूले धेरै माग गर्नुभएको थियो, यो देशभरि चाहिँ एउटा एक्सेसको रूपमा, एउटा देशभरिको चाहिँ पहुँचको रूपमा चाहिँ हामीले त्यहाँ 3वटा सेवा छ। एउटा त्यहीँबाट तपाईँलाई चाहिँ बस, तपाईँको देशका सबै ठाउँमा एउटा मुटु हो त्यो काठमाडौँ भनेको, त्यहाँबाट चाहिँ रक्त सञ्चार हाम्रा टाउकादेखि खुट्टासम्म हुन्छ नि त, हो त्यस्तै काठमाडौँबाट तपाईँहरूले चाहिँ कुनै पनि देशको कुनामा तपाईँहरूले सेवा पाउनुहुन्छ, बस सेवाबाट तपाईँहरूको चाहिँ सामान पुग्छ। नम्बर 2, तपाईँहरूको कुरियर सर्भिस हुने ठाउँमा कुरियरले चाहिँ लैदिने छ भने हामीलाई चाहिँ काठमाडौँबाट अत्यन्त छिटो कुरियर सर्भिस चाहिँ त्यो ठाउँबाट उपलब्ध छ है। तपाईँ आजको सामान भोलि अलमोस्ट चाहिँ हरेक देशको चाहिँ कुना कुनामा चाहिँ एक दिनदेखि 2 दिनभित्रमा कुरियर सर्भिसबाट तपाईँहरूलाई चाहिने मौरीको सामानहरू त्यहाँ उपलब्ध हुन्छ। तेस्रो, तपाईँहरूले यदि ट्रान्सपोर्टबाट जाने गरुङ्गा चिजहरू छन् भने, जस्तै चाहिँ तपाईँको घारहरू अथवा मदानीहरू, हल्का यस्ता गरुङ्गा चिजहरू जुन चाहिँ कुरियरबाट पठाउन गाह्रो हुन्छ, बसबाट पठाउन गाह्रो हुन्छ भने हामीले चाहिँ ट्रान्सपोर्ट मार्फत चाहिँ पठाइदिने व्यवस्था गरेका छौँ। त्यसले गर्दा यो हाम्रो नेपालमा पहिलो यसरी सबै सेवा देशभरि एकदमै गुड एक्सेसमा र क्वालिटीका चिजहरू अत्यन्त चाहिँ भरपर्दो तरिकाले विश्वसनीय कम्पनी हैन, जसले चाहिँ वर्षौँदेखि काम गरेको छ, एउटा चाहिँ भविष्यमा पनि अर्का धेरै अब दुई चार पुस्ता अरूसम्म पनि काम गर्दै गर्ने चाहिँ एउटा प्लानिङका साथ हिँडेको छ भने यो यस्तो खालको मौरी क्षेत्रमा काम गर्ने अरू कुनै पनि अहिलेसम्म सङ्घ संस्था कम्पनीहरू चाहिँ तयार भएका छैनन्। त्यो काम हामीले पुरा गरिरहेका छौँ। हो, त्यसको लागि तपाईँहरूकै मागले आज हामीले चाहिँ काठमाडौँको लोत्से मलबाट त्यो चाहिँ सर्भिस प्रवाह गरिरहेछौँ। यो मौका तपाईँहरूले नछुटाउनु होला। त्यहाँ चाहिँ सम्भव भएसम्म भिजिट गर्नुहोस्, आफन्तलाई पठाउनुहोस्, होइन भने हामीलाई सिधै फोनबाट अथवा म्यासेजबाट होइन हामीलाई चाहिँ तपाईँहरूले आफ्ना अर्डरहरू टिपाउन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ त्यसको सेवा प्राप्त गर्न सक्नुहुनेछ। हो, तपाईँहरूसँगको यही सहकार्य, यही चाहिँ माया ममताले गर्दाखेरि क्युएनए सेसनलाई हामीले निरन्तरता दिइरहेछौँ। फेरि पनि आफ्नो मनमा लागेको कुराहरू चाहिँ भन्दै गर्नुहोला, लेख्दै गर्नुहोला। अहिलेलाई छुट्टिन्छौँ। नमस्कार, जय मौरी।